Sponsored by
Better Appliances, Better बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रष्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रष्ट प्रश्न हामीले गुल्मी जिल्लाको पवित्र धाम रुरु क्षेत्रको रिडीबाट तपाईलाई प्रस्तुत गर्दैछौँ। यति बेला फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा देशका विभिन्न ठाउँमा गएर इलेक्सन 82 हार्ड टक र त्यहीँबाट ग्राउन्ड जिरो प्रस्तुत गर्दै गर्दा मेरो कार्यक्रम प्रष्ट प्रश्न पनि म यही ठाउँहरूबाट तपाईलाई पस्किरहेको छु। र आज तपाईहरूसँग प्रष्ट प्रश्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। डाक्टर चन्द्र भण्डारी एक स्पष्ट वक्ता, नेपाली कांग्रेसका तर्फबाट नेपाली कांग्रेसको रूपान्तरण, मुलुक समृद्धिका विषय र पछिल्लो पुस्ताले राखेका मागलाई सम्बोधन गर्नुपर्छ भनेर संसददेखि लिएर सामाजिक सञ्जालसम्म निरन्तर बोल्ने एकजना अब्बल पात्र। कांग्रेसको विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तनका लागि दबाब दिनेदेखि लिएर कांग्रेस नफुटोस् भन्नका लागि मध्यमार्ग समाप्नेसम्म डाक्टर चन्द्र भण्डारीको आफ्नै प्रकारको लोकतान्त्रिक आन्दोलनमा र पछिल्लो राजनीतिक अवस्थामा योगदान छ। र गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 बाट उहाँ यो पटक पनि प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सागर ढकाल र नेकपा एमालेका तर्फबाट प्रदीप गेवाली लगायत अन्य धेरै उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। तर उहाँहरूको एउटा गुल्मीमा भनाइ छ, प्रदीप गेवाली र चन्द्र भण्डारीले पालो पालो लाउँछन्। यो कुरा सम्झाइदियो भने चन्द्र भण्डारीले एकचोटि सिरिङ्ग हुन्छ, किनभने पालोका हिसाबले फेरि प्रदीप गेवालीको होला, तर दुवैजनाबाट छिनेर फेरि अर्कोले लैजाने हो कि भन्ने पनि छ। यी सबै विषयलाई समेटेर आज प्रष्ट प्रश्न गर्छौँ डाक्टर चन्द्र भण्डारीलाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यहीँबाट सुरु गर्छु। धेरै अन्तर्वार्ता तपाईँले र मैले स्टुडियोमा गरेका छौँ। विभिन्न टेलिभिजनमा हुँदाखेरिमा निरन्तर रूपमा संवाद गर्ने पात्रका बिचमा तपाईँ र म पर्छौँ। देशका बारेमा धेरै पटक चिन्ता र चिन्तन गरेका छौँ, राजनीतिक दलका बारेमा, लोकतान्त्रिक अधिकारका बारेमा धेरै पटक कुरा गरेका छौँ। अझ सम्झाउँछु तपाईँलाई कति याद छ, भदौ 23 र 24 गतेको घटनापछि पहिलोपटक राजनीतिक दलको नेताले टेलिभिजनमा आएर अन्तर्वार्ता दिएको र आम धेरैभन्दा धेरै दर्शकले हेरेको अन्तर्वार्ता तपाईँको र मेरो थियो, होइन? किनभने त्यो आन्दोलनको माग र मुद्दालाई सम्बोधन गरिनुपर्छ र हामीले गरेका गल्ती कमजोरीबाट हामी माथि उठ्नुपर्छ र सिक्नुपर्छ भन्ने तपाईँको जो आशय थियो। अहिले चाहिँ संयोगले म पवित्र रुरु क्षेत्रको यो रिडीमा छु। तपाईँ चुनाव प्रचारका क्रममा यहीँ हुनुहुन्थ्यो, यहीँ प्रश्न प्रश्न गर्ने मौका मिल्यो। गुल्मीमा स्वागत त तपाईँले पहिले गरिसक्नुभयो। चुनावी अभियान चाहिँ कस्तो चलिरहेछ?
राजेनजी, हजुर र हजुरको टिम गुल्मी जिल्लाको पवित्र स्थान रुरुमा जो आउनुभयो, हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। र वास्तविक आज अझ शिवरात्रिको दिन हो यो, र सनातनीहरूको लागि अत्यन्तै राम्रो, जसले समाजमा शान्ति र आनन्द दिन्छ।
यो कार्यक्रम हामीले शिवरात्रिको दिउँसो खिचेको।
त्यो बेलामा हामी यो छलफलमा छौँ। राजेनजी, यो अहिलेको निर्वाचन अत्यन्तै राम्रो छ। विगतमा हाम्रो क्षेत्रहरूमा हाम्रो राजनीतिक पार्टीका नेताहरूको बिचमा सम्बन्ध भए पनि एक अर्कोमा गाली गलौज, लाठीहरू लिएर हिँड्ने प्रचलन थियो। अहिले यति छिटो समाज यसरी रूपान्तर र यसरी बदलिएको छ, कसैले कसैलाई आलोचना पनि गरेको छैन। एकदम एकअर्को बिचमा हाम्रो त हुन त सधैँ सम्बन्ध हो, तर त्यो सबै कुराहरू आलोचना, गाली गलौज जमिनमा होइन कि फेसबुकमा फसारेको छ। एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा यो
त्यो फेसबुक लगइन गरिदिएन भने हेर्नै परेन नि गाली।
एकदम त्यो छ होइन। दोस्रो कुरा, हाम्रो जिल्लामा हामीहरू जहिले पनि स्थानीय मुद्दा बाहेक राष्ट्रिय मुद्दाहरूको प्रतिनिधित्व गरेको जिल्ला हो, सदनदेखि सडकसम्म। र हामीले जनतासित पनि गएर स्थानीय मुद्दाहरू र राष्ट्रिय मुद्दाहरूको दुइटै बारेमा छलफल गरेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा, म जहाँसुकै जान्छु युवाहरू आउने, प्रश्न गर्ने, त्यसको जवाब दिनुपर्ने।
हिजोको समय र आजको समयमा हामीहरूले युवाहरूले सोधेको प्रश्नको बारे सम्बन्धी हामीले यसको बारेमा छलफल गर्न परेको छ। यी तिनवटा कुराहरूले हाम्रो अहिलेको चुनावलाई लिएको छ।
तपाईँले यसो भन्दै गर्दा मैले विभिन्न जिल्लामा यो निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर नेपाल लिडले ग्राउन्ड जिरो र इलेक्सन हार्ड टक गरिरहेका छौँ हामी र जनताका अभिमतहरू पनि सङ्कलन गरिरहेछौँ। यहाँ चाहिँ वाद विवाद, एकले अर्कालाई गाली गलौज गर्ने, आरोप प्रत्यारोप गर्ने छैन। अझ मिठेरी तपाईँले भन्नुभयो, आम जनता एक अर्काका बिचमा गाली गलौजबाट अहिले सरेर त्यो चाहिँ सोसियल मिडिया प्लेटफर्ममा पुग्यो। जो भन्नुभएको छ विगत जस्तो छैन, अहिले शान्त हामी प्रचार प्रसारमा छौँ। तपाईँले यो गुल्मीमा भन्नुभयो होला, तर देशका विभिन्न ठाउँमा चाहिँ समाज एकदम नकारात्मक भयो, एकले अर्काको आलोचना गर्ने र प्रतिक्रियात्मक हुने यो प्रचलन चाहिँ बढेको देखिन्छ। यसमा चाहिँ तपाईँको भनाइ के हो?
यो हामी जुन प्रक्रिया बढिरहेछ त्यो अराजनीतिक मान्छेहरूले, राजनीति नबुझेको मान्छेले, समाज र संस्कृति नबुझेको मान्छेले हो। किनभने मत दिने त जनताले हो नि, मतदाताले हो नि।
हो, मतदाताले हो।
मतदाताले जनताले भोट दिने, एक अर्कोलाई आलोचना गर्नु त राम्रो होइन नि। पहिला जस्तो छैन, अहिलेको समाजमा धेरै आलोचना, गाली गलौज पनि मानिसले मन पर्दैन। त्यस कारणले मैले नोमिनेसनको दिन नै मैले प्रदीपजी, सुदर्शन, त्यो बेलामा सागरजी हुनुहुन्न, आउनु सँगै फोटो खिचेर यो देशका सबैलाई हामीले नयाँ सन्देश दिनुपर्छ भनेर त्यो सामाजिक सञ्जालमा एकदम भाइरल भएको थियो। यो एउटा नमुना गर्नुपर्छ हामीले।
म एकचोटि अझ थपिदिन्छु, सुदर्शन बराल लामो समय कम्युनिस्ट आन्दोलनमा लागेको र अझ अघिल्लो चुनावमा त सुदर्शन बराल तपाईँ हामी सबै लुम्बिनीमा एउटै बहस गरेका थियौँ।
जस्तै
अहिले नेपाली कम्युनिस्ट पार्टीबाट सुदर्शनजी उम्मेदवार हुनुहुन्छ, तपाईँ नेपाली कङ्ग्रेसबाट, प्रदीप गेवाली एमालेबाट, सागर ढकाल रासोपाबाट। तपाईँहरूले त्यो मनोनयन गर्दाको बखतमा सागरजी चाहिँ हुनु भएन। हजुर हजुर,
उहाँ त्यहाँ नभएर हो। तर अहिले हामीले यो त छँदैछ। अर्को नयाँ कुरा के भने 2070 साल मङ्सिर 1 गते, मङ्सिर 15 गते मैले यो रिडीको तिनमुखी पुल हेर्दा देख्नुभयो नि, त्यो जहाज छेउमै छ।
यो छेउमै छ, हामी जहाँनिर खिचिरहेछौँ,
मलाई त्यति बेला के भयो भने म पार्लियामेन्ट मेम्बर भएपछि यो कर्मचारी तन्त्र सबै यत्रो पोलिटिसियनहरू छ, के त्यो नयाँ कुरा गरौँ भनेर हामीले यसको शिलान्यास गरेका थियौँ। त्यसमा हाम्रो लीलामणिजी त्यति बेला मुख्य सचिव हुनुहुन्थ्यो, पौडेलजी हुनुहुन्थ्यो।
लीलामणि पौडेल।
त्यसले गर्दाखेरि हामीले एउटा नमुनाको कामको पनि सुरुवात गरेका थियौँ।
तपाईँले हामी स्थानीय मुद्दाको मात्रै कुरा गर्दैनौँ, राष्ट्रिय मुद्दाको पनि कुरा गर्छौँ जे भनिरहनु भएको छ। तर एउटा समस्या चाहिँ हामी यो गाउँ गाउँमा जाँदा देखेको, उम्मेदवारले बिचरा बोल्न नसकेको, जनताले उत्तर खोजेको चाहिँ के भने, जनता मेरो गाउँको बाटो, मेरो घरको धारा, मेरो घरमा बिजुली, मेरो स्कुलमा टिचर, यस्तो खोजिरहेछ। अब बिचरा सांसदसँग त्यहाँ गएपछि संसद विकास कोष पनि छैन अहिले। कतिपय सांसद त अर्थ मन्त्रालयमा गएर बजेट माग्नै सक्नुहुन्न, प्रभावशाली मान्छे छैन भने बजेटै पार्न सक्दैन। यो सबै पीडाको बिचमा जनताले खोजेको कुरा र सांसदले बोल्ने कुरा नमिल्दो रहेछ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ?
होइन, 2046 सालमा गुल्मी जिल्लामा उम्मेदवारी बहुदल आएपछि गर्दा कुनै पनि ठाउँमा बाटो पुलहरू थिएन, बत्तीको त कुरै छोड्यो, केही पनि थिएन, खानेपानी थिएन। अहिले हामी यो निर्वाचनमा जाँदा सबै ठाउँमा सडक छ गर्यो, सबै ठाउँमा पुलहरू छ है, सबै ठाउँमा खानेपानी छ, सिँचाइहरू सुरु भइरहेको छ, सबै ठाउँमा बत्ती छ, होइन, कुनै कुराको पनि असुविधा छैन।
गाडीमै चढेर प्रचार गर्न जाने हो।
अब जनता के भन्नुहुन्छ भने अब हामीलाई तिमीले ठाउँ ठाउँमा सडक चाहिँ नि पिच गरिदेऊ भन्नुहुन्छ। एउटा यो पार्ट इन्फ्रास्ट्रक्चरमा कनेक्टिभिटीमा हामी नेपालको पहाडी जिल्लामा यो फर्स्ट हो, एउटा यो पार्ट हाम्रो जिल्ला। दोस्रो, अहिलेको नयाँ जेनेरेसनले यो कुरा मान्दैन। मलाई प्रत्येक ठाउँ जाँदा तपाईँले जहिलेसुकै पुल, सडक, खानेपानीका कुरा गर्नुहुन्छ, हामीमा रोजगारी कहिले, हामी विदेश किन जाने, यसको व्यवस्था कहिले हुन्छ भनेर नयाँ जेनेरेसनले भनेको छ। मलाई त तुराङको एउटा ठाउँमा जाँदा एकजना बिबिएस गरेको बाबुले मलाई भन्नुभयो, कि हामी मङ्गल ग्रहमा कहिले जाने? म एकदम मलाई सन्तुष्टि लाग्यो हरेकको प्रश्नले गरे भने के रहेछ भन्नुहुन्छ भने हामीले पढ्दाखेरि काठको पाटीमा अगारलाई तेल मिचेर त्यसलाई कालो लगाएर खोरीले क लेख्यौँ।
त्यो प्रश्न के रहेछ?
त्यसपछि पेन्सिल आयो, कलम आयो, कपी आयो, टाइपराइटर आयो, त्यसको धेरै पछि डेस्कटप कम्प्युटर आयो, त्यसको धेरै वर्षपछि त्यसपछि हरेकको हातमा चाहिँ नि ल्यापटप आयो, ग्याजेट आयो।
ग्याजेट छ।
स्टेप बाई स्टेप त्यो बच्चाले जन्मिँदै बित्तिकै त्यो अनुभव गर्यो। हामी ग्रेजुअल्ली डेभलप हुँदै आयौँ, हामीले पछि सिक्यौँ।
तपाईँ हामीलाई चकले कालो पार्टीमा लेख्ने कुरा नै हाम्रो लागि नयाँ थियो होइन त, त्यो नयाँ थियो।
त्यसकारण चक नै थिएन, हाम्रो चक थिएन, ओहो
उसका लागि त मोबाइल या आइफोन भनेको या आइप्याड भनेको त्यो त उसले देखिसकेको थिएछ।
उसको नयाँ भयो, देखिसक्यो। उसले के हेरेछ, उनले के हेरेका छन् भने यो बाटो बन्ने कुरा गरे फाउन्डेसन बनाउने कुरामा उसलाई ध्यान छैन, फाउन्डेसन कसरी बन्छ भन्ने छैन। त्यसपछि ऊ चाहिँ नि कस्तो छ भने भर्चुअल वर्ल्डमा छ, रियल वर्ल्ड वास्तव फरक हुन्छ। त्यसकारण उहाँहरूले त्यो भन्नु पनि गलत होइन, किनभने उहाँले त मोबाइल हेर्नु छ, संसारको देशका राष्ट्र अध्यक्ष हुन्छन्, विकसित देशहरू देख्दा उहाँहरूलाई के लाग्छ भने हाम्रो देश यति राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, किन हामीले गरेनौँ, उनीहरू स्पेसमा गयो भने हामी किन नजाने भनेर भन्नु त्यो सपना अत्यन्त मैले पोजिटिभ रूपले लिएको छु।
तर हो, एउटा चिज चाहिँ मलाई युवाले उठाएको प्रश्न या तपाईँहरूले गाउँ गाउँमा जाँदा अनुभूत गरेको प्रश्न चाहिँ सान्दर्भिक के हो भन्ने लाग्छ भने, तपाईँ पुराना दलका, हुन त काङ्ग्रेसलाई त अहिले तपाईँ नयाँ भन्नुहुन्छ क्यारे, पुराना दलका नेताहरूको चाहिँ के देखिन्छ भने हामीले यति किलोमिटर बाटो पिच गऱ्यौँ, हामीले यतिवटा पुल बनायौँ, हामीले यतिवटा विद्यालय बनायौँ, यतिवटा स्वास्थ्य चौकी बनायौँ, जे तपाईँहरू भन्नुहुन्छ नि। अनि तपाईँ मुलुकको कुरा गर्दा 21औँ शताब्दीमा विकासको परिभाषा चाहिँ तपाईँहरू 19औँ शताब्दीको दिनुहुन्छ क्या। अब मान्छेलाई पुल बनायो, अब मान्छेलाई स्वास्थ्य चौकी दियौँ, अब मान्छेलाई तपाईँ सिटामोल दियौँ, यो विकास हो भने आजको दिनमा परिभाषा किन फेर्नुहुन्न?
होइन होइन
किन यो तोताको बोली बोलेको
होइन, तपाईँको भनाइ र मेरो एउटै हो, युवाहरूले सोधेको प्रश्न पनि एउटै हो। तर हजुर फाउन्डेसन बिना त अगाडि बढ्न सक्नुहुन्न है। हजुरलाई घर बनाउँदा जग त चाहियो नि, पुल बनाउँदा जग त चाहियो नि, माथि पुल मात्रै देखिएको त होइन नि, होइन? क्रमिक विकास हो नि। उसमा बाँदरबाट मान्छे बन्नु किन भनेको त? विकासको क्रमलाई त मान्न पर्यो नि, सभ्यताको क्रमलाई त मान्नुपर्छ नि, समाजको परम्परा संस्कृति बढेको परिवर्तनलाई त हामीले एक्सेप्ट गर्नुपर्छ नि। त्यति मात्रै भनेको होइन भने हामीले तर कनेक्टिभिटी बिना त विकास त हुन सक्दैन नि। हजुर कसरी आउनुभयो त यहाँ? 46 सालमा आएको होइन नि, हामी बनाएको थियौँ र त हजुर आउनुभयो
होइन? त्यो 46को कुरा नसुनाउनुहोस् न, आज 82 साल हो क्या। यो 36 वर्षमा संसारका अरू मुलुकले गरेको तपाईँले प्रगति हेर्नुभयो भने उनीहरू साँच्चै पृथ्वीबाट मङ्गल ग्रह गए, तपाईँ चाहिँ त्यो पुल तरेर आइस नि हामीले बनाइदियौँ नि, त्यो पनि मैले तिरेका करले। अनि त्यस्तो कुरा गर्न मिल्छ?
होइन। तपाईँलाई कर त सबैले त्यो तिर्नु पर्यो। हामीले प्रश्न के गर्ने हो भने हामीले कर पनि तिर्यौँ, हामीसित नेचुरल रिसोर्सेस पनि थियो, हाम्रो देश शिक्षा र स्वास्थ्यको हब पनि बन्न सक्छ, आइटीको हब पनि बन्न सक्छ क्लाइमेटको कारणले, रिलिजियस टुरिज्मको पनि हामीले विकास गर्न सक्छौँ। तर हामीसित जे थियो नि त्यो अनुसार हामीले गर्न सकेनौँ भन्ने कुरामा हामीले आत्मालोचना गर्यौँ।
किन नगर्या? किन नगर्या? 46 सालको आन्दोलन गरेर काङ्ग्रेसको हातमा हामीले सत्ता दिएको, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको, 48 सालमा आम चुनाव गरेर गिरिजाप्रसाद कोइरालालाई बहुमत दिएर सरकारको जिम्मेवारी दिएको, मध्यावधिमा 74 र 36 बनाएर 51मा लैजानुभयो, 56मा फेरि जनताले तपाईँहरूलाई माफी दिएर बहुमत दिएरै पठाएको तपाईँहरूको हकमा। कम्युनिस्टहरूलाई हेऱ्यो भने तपाईँ 74मा गठबन्धनलाई बहुमत मात्रै होइन 2/3 दिएको, पछिल्लो पटक तपाईँको दाइ भाउजू र केपी ओलीलाई पनि दुई ठुला दल एकै ठाउँमा राखेर सरकार बनाइदिएको। त्यसको परिणति के भयो? काङ्ग्रेसी धनी भए, एमालेहरू धनी भए, जनता विदेश गए। यो चाहिँ किन गरेको? कहिले माग्ने यसमा माफी?
यो त के हो भने तपाईँले भनेको यो कुरा पनि मुलुकको लागि मुलुकभन्दा ठुलो हो, हामीले प्राप्त गरेको डेमोक्रेसीभन्दा ठुलो, जनताभन्दा ठुलो केही होइन।
माफी भएर मात्रै उम्किन पाइँदैन। यो कुरा मैले सदनमा पनि भनेको छु।
छोडिदिनु पर्थ्यो तपाईँहरूले राजनीति हेर्नुहोस्, तपाईँहरूले त राजनीति गर्नै मिल्दैन थियो। तर हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कुनै के बुढुकेले ओगटेको ओगटे गर्छ भन्छन्, तपाईँहरू त्यसै गरिरहनु भएको छ क्या।
होइन, कस्तो पेलेको हो र हामी सुन्नुहोस् न, हामी जसले मुलुकको निम्ति बोलेको छ, मुलुकको निम्ति गरेको छ,
पेलेकै छैन, जे यथार्थ हो त्यही भनेको हो। तपाईँले मुलुकका निम्ति बोल्नु भएन भनिनँ, म तपाईँलाई अप्रिसिएट गर्छु। राष्ट्रियताको मुद्दामा तपाईँको अडान, परिवर्तनको मुद्दामा तपाईँको अडान, काङ्ग्रेस सुधारको मुद्दामा तपाईँको अडान, तर दिनभरि त्यही भाषण गर्ने, बेलुका गरे त्यही काङ्ग्रेसको कालो मुसो दल्ने, त्यो त तपाईँ नै हो नि।
होइन पार्टीलाई कुनै कुरा त सुधार्न पर्यो नि। हजुरले नदी छ र नै बिजुली निकाल्नुहुन्छ, नदी छ र निकाल्नुहुन्छ, होइन हावा छ र नै बिजुली निकाल्नुहुन्छ, सौर्य छ र नै बिजुली निकाल्नुहुन्छ, तिनटै छ र छैन भने के छ निकाल्नुहुन्छ?
अहिले हावाबाट पनि निकाल्न मिल्छ
पार्टी छ र तपाईँले करेक्सन गर्नुहुन्छ।
भने यो मुलुकमा काङ्ग्रेस भएन भने मुलुक डुब्छ, आकाश झर्छ।
पार्टी होइन होइन, त्यो भन्न मिल्दैन। मुलुकको सामान्य पार्टी केही पनि होइन, मुलुक हो। मुलुक छ र डेमोक्रेसी आएको, मुलुक छ र जनता छन् र त जनताका निम्ति बहुदल आएको।
पख्नु न, पख्नु न, पेल्यो नभन्नुहोस् न, म त तपाईँको ठाउँमा अतिथि हो क्या।
मेरा भए
तपाईँको निर्वाचन क्षेत्रमा पेल्यो नभन्नुहोस् है।
ल
काङ्ग्रेसलाई कतिचोटि मौका दिएको, सुध्रियो त काङ्ग्रेस, एमाले कतिचोटि मौका दिएको, अब फेरि तपाईँहरूलाई मौका दिन के बाँकी छ?
ठिक छ, एकदम तपाईँलाई हामीले नयाँ पार्टी भर्खर बन्दै छ होइन, नयाँ विचार नयाँ दृष्टिकोणलाई हामीले आलोचना गर्न मिल्दैन। हामीले पुराना पार्टीहरूले आफ्नो समीक्षा गर्नुपर्छ। तपाईँको प्रश्न आउला भनेर जनताले सडक सडकमा बसेर गाली नगरून् भनेर हामीले त पार्टीलाई रिफर्म गरेर त आयौँ नि, यो एउटा त पक्ष हो नि। सायद यति छिटो रिफर्म र त्यो रिफर्म पनि कस्तो भयो भने एकताको साथ। जस्तै भन्नुहोस्, मैले एक जमाना यस्तो थियो कि गिरिजाकोले चुनावमा जाने बेला गणेश मान्जीले गिरिजाप्रसादका उम्मेदवार हराउनुपर्छ भनेर ठाउँ ठाउँमा उम्मेदवार उठाउनु थियो। काङ्ग्रेस दुई टुक्रा भएर हिँडेको पनि हामीले गरेका छौँ, काङ्ग्रेसलाई युनाइट गरेर पनि हामी आफैले हिँडेका हौँ। त्यस कारण अहिले चाहिँ कङ्ग्रेसलाई पुरानो पुस्ताबाट पुरानो नेताहरूबाट नयाँ तरिकाले लैजाने पनि हामीले गऱ्यौँ भने आज तपाईँलाई गाउँ सडकमा कुनै पनि ठाउँमा काङ्ग्रेसलाई गाली गर्दैन क्या, होइन। त्यस कारणले
गाली दुई कारणले गर्दैन, गाली दुईटा चिज भएपछि गर्दैन। एउटा गल्ती गरेन भने गाली गर्दैन, एउटा उसँग आशा सकियो भने गाली गर्दैन।
आशा त जगाउन सक्नुपर्छ। हामीले चाहिँ नि यो मुलुक हामीलाई आशा नगरेर विश्वास नगरेर हाम्रा युवाहरू बाहिर गएको, न्यारेटिभ यो मुलुक बन्दैन भनेर नै युवाहरू बाहिर गएको, यसमा मेरो कुनै छैन। तर यसलाई कसरी बनाउन सकिन्छ, कसरी ल्याउन सकिन्छ, कसरी विश्वास दिलाउन सकिन्छ भनेर मैले
त्यो भिजन नै छैन भने तपाईँहरूसँग क्या, तपाईँहरूसँग चाहिँ के गर्ने भिजन छ भने पार्टी कसरी बलियो बनाउने भन्ने भिजन छ, नेता कसरी बलियो भन्ने भिजन छ, आफ्नालाई कसरी बलियो बनाउने भन्ने भिजन छ, आफन्तलाई कसरी पोस्ने भन्ने भिजन छ।
संसदमा होइन
तर देश बनाउने भिजन भएको भए डाक्टर चन्द्र भण्डारी 2 दिन भयो म विमानस्थलमा बेलुकी जाँदाखेरिमा त्यहाँ मैले 1500 भन्दा बढी मान्छेहरूको भिड देखेँ। त्यसमध्ये विदाई गर्न जाने आधा थिए, आधा विदाई हुँदै थिए। ती विदाई हुने सबै युवा थिए।
होइन
त्यो हरेक दिन विमानस्थलमा त्यो दृश्य देखिन्छ।
होइन,
तपाईँ नेताहरूले आँखामा पट्टी बाँधेर नदेखा त हो।
त्यो तपाईँले जे भन्नुभएको छ त्यो सदनमा मैले उठाएको थिएँ।
तपाईँको आवाज सुन्दै सुन्दैन, तपाईँको आवाज सुन्ने भए जेनजी आन्दोलन हुँदैन थियो।
होइन होइन, मेरो आवाज सुनिदिएको भए जेनजी आन्दोलन पनि हुने थिएन, पार्लियामेन्टको सभामुखले रुलिङ गरेको भए पनि त्यो हुने थिएन। मैले एक हप्ता अगाडि पार्लियामेन्टमा भनेको छु, सभामुख महोदय अब रेक्टोफिटिङ गरेर मुलुक चल्दैन, डिसमेन्टल गर्नुपर्छ, तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, यसलाई रोक्नुपर्छ।
करेक्ट।
यो सदनले मात्रै रोक्न सक्छ, रुलिङ गर्नुहोस् भनेर 4 चोटि भने मैले, होइन। सोसल मिडिया बन्द, मैले भने सोसल मिडियालाई बन्द गर्दा मैले भने कि यो आवश्यकमा परिणत भइसक्यो।
तर पार्टीको झोला बोक्ने सभामुख बनाएको पछाडि सुन्दैनन्,
मैले भनेको छु हजुर, 1 करोड युवाहरू विदेशमा छ, जुन सोसल माध्यमबाट हामीसँग बाबुआमासित कुरा सम्पर्क गर्छ, त्यो जीवन पद्धति बनिसकेको थियो।
परिवारसँग सम्पर्कमा हुन्छ।
60-70 लाख युवाहरूले आइटीको काम गर्छ, जसले 70 अरब पैसा ल्याउँछ। उहाँहरूले मलाई भन्नुभयो हामी 1 अरब 1 लाख पुग्दैछौँ, अब हामीले खरबौँ पैसा ल्याउँछौँ भन्नुभयो। त्यो कुरा बुझ्ने नेपालको नेतृत्व थिएन। तेस्रो, अहिले पनि हजुरले भन्नु डक्टर, इन्जिनियर, प्यारामेडिकलहरू एआई IT पढ्नका निम्ति हामीले सुविधा छैन, खोल्दिन्न, किनभने त्यो कन्सल्टेन्सीहरूसित मिलेर 1,13,000 बच्चाले एनओसी लिएर बसेको छ। 30 लाखका दरले लैजाँदा 3 खरब 45 अरब पैसा हाम्रो बाहिर जान्छ। यसलाई करेक्सन गर्ने बाटो छ एकातिर, यो पार्ट छ होइन। दोस्रो पार्ट कस्तो छ भने हाम्रा विदेशमा छन्, विदेशमा भएका व्यक्तिहरूले पैसा ल्याउँछ। अहिले हामीसित 27 खरब ऋण छ, हाम्रो राजस्वले तलब खुवाउन पनि पुग्दैन। यसका निम्ति हामीले संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। संविधान संशोधन गरेर यत्रो धेरै मान्य पनि हामीलाई आवश्यक रहन्छ, आधा घटाइदिए हुन्छ। यत्रो धेरै मन्त्री पनि आवश्यक रहन्छ, यो मेरो अनुभव हो। दोस्रो कुरा यस्तो प्रदेश पनि हामी त आवश्यक रहन्छ। प्रदेश स्थानीय तहको अध्यक्ष र उपाध्यक्षलाई प्रदेश सभाको स्वतः सदस्य हुने व्यवस्था गरिदिने हो भने र केन्द्रमा 10 जना मन्त्री, प्रदेशमा 3 जना मन्त्री बनाइदिने हो भने मुलुक अगाडि बढ्दो रहेछ। एक अर्को कुरा हामीले कसैलाई रेख लाउनु हुँदैन।
भाग पुग्दैन नि।
मैले संविधान बनाउँदा हस्ताक्षर गरेको छु, दुईचोटि मात्रै प्रधानमन्त्री हुने व्यवस्था गरिदिएको भए अहिले जेनजी आन्दोलन हुँदो रहेछ, यति धेरै गाली खान पर्दो रहेछ, शेरबहादुरजीको, केपी ओलीजीको, प्रचण्डको सिन्डिकेट मुलुक बन्दो रहेछ। अहिले सिंहदरबार उहाँहरू हटेको भए सिंहदरबार जल्ने थिएन, अरू यत्रो सबै गाउँ गाउँमा आगो लागि हुन्थेन, यत्रो बच्चाहरू ज्यान गुमाउनु पर्ने छ। त यो पार्ट एउटा छ। अर्को कुरा मुलुकको विकाससित जोडिनु पर्यो। अब जनतासित जोडिनु पर्दा यत्रो धेरै कर्मचारी पनि आवश्यकता रहन्छ। 60,000 कर्मचारी हामीले 60% अहिले पनि हामी हटाउन, रिमुभ गर्न सक्दो रहेछौँ, किनभने यसलाई प्रविधिसित जोडेर। त्यसरी नै सुरक्षा निकायलाई पनि हामी रिफर्म गर्ने भने हामीले अहिले 1 अरब पैसा चाहिँ नि स्थानीय तहलाई दिन सक्दो रहेछौँ। एक कम्तीमा न्यूनतम त मेरो हिसाब गरेर क्यालकुलेसन गरेर मैले बसेर स्थानीय तहलाई दिन सक्दो रहेछौँ।
प्रति स्थानीय तह कम्तीमा न्यूनतम हो।
त्यो स्थानीय तहलाई दियो भने एउटा संविधान, एउटा संसदले मन्त्रालय मन्त्रालय योजना माग्न पर्ने अवस्था थिएन। कानुनलाई बलियो बनाइदिने गर्दाखेरि हामी 5 वर्षमा सम्पन्न हुँदो रहेछौँ। मैले हजुरलाई यो कुरा सबै बुझेर मैले बालेनजीहरू यो छ नि सबैलाई राखेर मैले भने कि संविधान संशोधन गरेर जाउँ।
होइन, बालेनलाई किन भन्ने भने एउटा काठमाडौँ महानगरपालिकाको प्रमुख भएको मान्छेलाई किन भन्ने?
ऊ त प्रधानमन्त्री हो
पख्नुहोस् न, कसलाई प्रश्न सोध्ने म भन्दैछु नि। दुखेको छ टाउको, उपचार चाहिँ घोडाको किन भने क्या?
होइन। यस्तो भयो एकदम तपाईँले भने एमाले, माओवादी, कङ्ग्रेस सबै मिलेर गर्नु पऱ्यो नि संशोधन त। अब यिनीहरूले लेटेस्ट प्रधान
तपाईँहरूको नियतमा समस्या छ क्या। तपाईँको दाई भाउजू बालकोटमा गएर संविधान संशोधन गर्ने बुँदा नम्बर 2 लेखेर पहिलो र दोस्रो ठुलो दलले सरकार बनायो होइन त? यो बिचमा संविधान संशोधनका लागि तपाईँहरूले कहिले आवाज उठाउनुभयो, कहिले भन्नुभयो?
होइन, मैले होइन
यस्तो राम्रो मुद्दा तपाईँसँग छ, यो कुरा तपाईँको पार्टीमा भन्नुभयो, सामाजिक सञ्जाल खपतका लागि र अन्तर्वार्तामा भनेर मात्रै हुन्छ?
होइन राजेनजी, यसलाई यस्तो नर्मल तरिकाले हेर्न भएन। यो कुरा मैले जोरदार तरिकाले उठाएँ, मेरो पार्टीमा पनि, एमालेको पार्टीका साथीहरूसित पनि, माओवादीका साथीहरूसित पनि, अहिले आएका रविजीहरू, बालेनजीहरूको साथीहरूसित पनि मैले यो कुरा एकदम जोरदार हेर है जाउँ। यो चुनावले समस्या समाधान गर्दैन, व्यक्ति परिवर्तन होला, प्रवृत्ति परिवर्तन हुँदैन, यो गलत बाटो नलाउँ। हामीले 46 सालदेखि बहुदलीय व्यवस्था आइसकेपछि माओवादीको समस्या समाधान गर्नलाई हामीले नयाँ संविधान बनायौँ हो। विकास भएन भन्ने कुरा होइन, तर स्ट्रक्चर, मेन्टल स्ट्रक्चरको डेभलपमेन्ट हुन पर्यो। हामीले हरेक क्षेत्रमा गर्दाखेरि हामीले दिएनौँ।
हो,
त्यस कारणले केही समयका निम्ति संविधान बिउताएर भए पनि संविधान संशोधन गर्दौँ। यो निकास हो, अहिलेको रोग यो हो, यो रोगको निकास दिन्छ भनेर बारम्बार मैले भने। तर कसैलाई पनि मलाई यस्तो नभन्नु होला, नेपालका धेरै मान्छेलाई मुलुक बनाउने भन्ने धारणै छैन। म कसरी सत्तामा जाने, म कसरी बन्ने भन्ने छ
त्यो ठाउँमा आफू पुग्नका लागि सबै कुरा हुन्छ भन्छ, तर आफू गएपछि गर्दैन।
हुन्छ। त्यही त कङ्ग्रेस र एमालेको गठबन्धन नै मुलुकको निम्ति अत्यन्तै ठुलो विडम्बना थियो। त्यही गठबन्धनले यो त हिंसा निस्कायो, किनभने गठबन्धन जाँदा जहिले पनि
त्यो गठबन्धन बन्ने र त्यो सरकारको प्रधानमन्त्रीलाई विश्वासको मत दिने सांसद तपाईँ हो कि?
म आफै हो। मैले त्यति बेला पार्टी, मलाई त यो मुलुकपट्टि विगतलाई सम्झेर यति धेरै आत्मगारीहरू हुन्छ।
आत्मग्लानी हुन्छ?
तर एउटा कुरा तपाईँलाई लाग्छ क्या, तपाईँ अलि आध्यात्मिक पनि हो नि।
महाभारतको युद्धमा समाप्त हो। 18 दिनमा 52 लाख मान्छे मारिए भनेर एक थरीले पढ्छौँ, एक थरीले 1 करोड 40 लाख मान्छे मारिए भन्छन्, होइन?
हामीले पढ्छौँ,
यदि त्यति बेलाका भीष्म पितामह, द्रोणाचार्य र राजकुमार कर्ण जीवित भएको भए उनीहरूले के गर्थ्यो होला भन्न लाग्छ क्या मलाई। कस्तो काल के गर्थ्यो होला, यो संसार कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्छ कि मलाई कता कता त्यस्तो फिल हुन्छ। जब तिनीहरू पहिले मारिए, किन मारिए भन्दा, राजकुमार कर्ण किन मारिए भन्दा एकातिर उनले वचन दिएका थिए दुर्योधनलाई, अर्कोतिर के भने जब यो युद्ध हुनुभन्दा पहिलो दिन कृष्णले के गरिदिए भने त्यो त कुन्ती पुत्र होस् नि, तिनी त तेरा भाइहरू हुन् भन्थे, जानकारी दिए।
जानकारी दिए।
किनभने कर्णको हातबाट उनले अर्जुनलाई बचाउनु थियो। अब उनले थाहा पाएपछि भाइहरूलाई कसरी मार्ने, त्यसपछि उनले आफ्नै भाइ, त्यसमा वचन र रगतको नाताको कारणले गर्दा अत्यन्तै इमान्दार, शक्तिशाली, दानवीर कर्ण पहिले आफै मारिनु पर्यो हो।
त्यो आफ्नै भाइ, आमा एउटै
दोस्रो भीष्म पिता र चाहिँ द्रोणाचार्य पनि मारिए। यी दुईटा स्वर्गमा भेट भएछन् र भनेछन्। के भनेछन् भने भीष्म पितामहले द्रोणाचार्यलाई भने, ए द्रोण, तिम्रो ज्ञानको कारणले गर्दा यति धेरै मानिसहरू मारिए। भीष्म पितामहलाई द्रोणले भनेछन्, तिम्रो मौनताको कारणले यति धेरै मान्छे मारिए भनेछन्। भीष्म पितामहले त त्यो द्रौपदीको शिर हरण गर्दा मौन बसे नि, होइन? यदि त्यो हरण गर्न नदिने हो भए पनि त महाभारत हुन्थेन नि भनेर सक्थ्यो भनेर भनिन्छ।
नहुन सक्थ्यो।
त्यो अब तिमीहरूले अवसर पाए के गर्छौ भनेर भनेछ। भन्दाखेरि द्रोणाचार्यले के भन्छ, मैले अब शास्त्र सिकाउन, शस्त्र सिकाउँदिनँ, शास्त्र सिकाउँछु भनेछ। भीष्म पितामह तिमीले के गर्थ्यौ अब अवसर पायो भने? अब मौन बस्दिन्थे भन्थ्यो। अब हामी अवसर पाएपछि यो चाहिँ नि यो ठुलो ठुलो हेर्दै बस्ने होइन, मुलुकलाई निकास दिने काम गर्थ्यौ भन्ने यो हाम्रो पूर्वीय दर्शनले सिकाउँछ।
त्यो चाहिँ तपाईँले अहिले दर्शन भनेको, त्यो तपाईँले अहिले महाभारत भनेको। तर यो मुलुकमा त महाभारत त तपाईँले बारम्बार घटाउनु भयो, हामी जनताको बलिदान त बारम्बार गराउनु भयो, हाम्रो रगतमाथि होली त धेरैचोटि खेल्नुभयो, तर हामीले के पायौँ?
अब के पायौँ भन्दाखेरि अब मैले जसरी द्रोणाचार्य र भीष्म पितामह दुर्योधन भएको भए के हुन्थ्यो पाउँथ्यो भन्दाखेरि अब हामीले के पाउँछौँ भने कहिले कहिले यस्तो हुन्छ इतिहासमा, अकर्मण्य व्यक्तिहरू, स्वार्थ व्यक्तिहरू, व्यक्तिगत स्वार्थमा लाग्ने, परिवारका स्वार्थमा लाग्ने गर्दा यो हुन्छ।
उही महाभारत काण्ड पायौँ नि हामीले बारम्बार।
मैले हजुरलाई एउटा कुरा आजभन्दा 2 वर्ष अगाडिको पार्लियामेन्टमा भनेको छु, जहाँ प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजी हुँदाखेरि मैले भनेको छु, वरिपरि झुपडी राखेर तिम्रो ठुलो घर बिचको सुरक्षित हुन सक्दैन। यदि 32 वर्षमा यदि तिमीहरूले गर्न सक्थ्यौ भने गरिसक्थ्यौ, अब तिमीहरूबाट मुलुक बन्दैन भनेर यो पार्लियामेन्टमा बोलेको कुरा मैले भनेको थिएँ। यो मलाई थाहा थियो, तर हामी चाहिँ नि त्यसरी लड्नलाई धेरैको साथै भएन क्या, त्यस्तो भयो।
भनेको तपाईँले कङ्ग्रेसमा, कङ्ग्रेस एमालेमा या राष्ट्रिय राजनीतिको वृत्तमा चाहिँ मुलुकका लागि लड्ने पात्र, त्यो समूह, त्यो बलियो साथै पाइएन।
होइन, धेरै जसो मान्छेलाई मैले दुईवटा कुरा भने, यो मुलुक बनाऊँ भन्ने मान्छे कमै रहेछ यो देशमा। यो देश होइन, नियत त सबै व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा, कसैलाई पनि यो मुलुक बनाऊँ भन्ने रहेछ।
उनीहरू मुखले मात्रै भन्दा रहेछन् होइन, नियत चाहिँ खराबै हुँदो रहेछ।
यो मुलुक 5 वर्षमा बन्न सक्दो रहेछ। अब फाउन्डेसन त बनेको लाग्ने भने यो कुरा पनि कसरी भनेको छु भने मैले सदनमा आज तपाईँका सामुन्ने मैले भन्नै पर्छ।
साँच्चै मनदेखि लाग्ने हो भने
मैले के भने भने मुलुक कसरी बन्ला भन्न मैले बारम्बार चिन्ता गरिरहने एउटा व्यक्ति हुँ कि मैले। यस्तो गरिबी छ, युवाहरू देश छोडे, अब के गर्ने? बाहिर गएको युवाहरूले उहीँ घर किन्न थाले भने 30 वर्ष मोर्गेज तिर्नुपर्छ, ऊ जीवनै ऊ जान्छ, बुढेस फर्क, यसलाई कसरी फर्काउने भन्न मैले एक दिन पार्लियामेन्टमा कुरा राख्दा के भने भने यो ऊर्जाबाट फर्किन सक्छ भन्ने मलाई लाग्यो।
उसको जीवनै त्यहीँ जान्छ, ऊ फर्किने सम्भावना हुँदैन क्या
त्यसपछि मैले के भने भने यो ऊर्जाबाट हामीले विकास गर्न सक्छौँ। कसरी गर्ने त? त्यो सीमान्त केन्द्रित वर्ग त सधैँ गरिब छ नि, त्यसलाई कसरी बनाउने भन्दाखेरि 2% सेयर दिउँ तिनीहरूलाई, ऊर्जाको 2% सेयर दिउँ।
ऊर्जाको।
र यत्रो विदेशमा मानिस छ, देशभित्र छ, त्यसलाई लगानी गर्न त्यो सेयर हाल्न दिउँ त भने मैले। जो मेरो दिमागमा कसरी आयो भने योभन्दा अगाडि कालीगण्डकी ड्याम हजुरले देख्नुहुन्छ नि अहिले, त्यो कालीगण्डकी छ, त्यहाँबाट बत्ती निकालेको छ, त्यहाँबाट कति आम्दानी हुन्छ, त्यहाँ जनतासित सरोकारै छैन क्या। त्यहाँको परिवर्तनै, जनताको जीवनस्तरमा कुनै परिवर्तनै छैन क्या।
जनता जोडिएन त्यसमा,
बत्ती एक महिना काट्यो उसले पाउनु पर्ने थियो नि।
त्यसको फाइदा पाउनु पर्ने त उसले थियो नि प्राथमिक रूपमा।
त्यसपछि मैले त्यो हेरेँ, त्यसपछि यो कालीगण्डकीको यहाँको गिट्टी बालुवा छ, गरिबहरू छन्, उनीहरूले हातले सोरेर तपाईँलाई त्यो गिट्टी बालुवा तपाईँलाई लैजान पाइँदैन, आएर त्यसलाई लखेट्छन्, ठुला ठुला ट्रकहरू आउँछन्, त्यो गरिब त्यहाँ जोडिएन भन्नुहोस्। त्यसपछि म अर्घाखाँचीतिर जाँदै थिएँ, बाटोमा एकजना चिया खाने पसलमा एकजना महिलाले भन्नु, मलाई चिन्नुभएछ, बाउ मेरो छोरा जर्मनीमा छ, थोरै पैसा छ, कहाँ लगानी गर्ने भन्नु, कति ठुलो विश्वास थियो होला। त्यसपछि यो केसको उत्तर के हो त, यसको के हो त भन्ने भयो। त्यसपछि म काठमाडौँ गएर पार्लियामेन्टमा मैले भने, अब ऊर्जासित नेपाललाई जोडौँ, छिटोभन्दा छिटो मुलुक बन्न सक्छ।
हो तपाईँले भनेको आज
मैले सिद्धाउनु, मलाई सिद्धाउनुलाई 2% सेयर चाहिँ नि तल्लो तहलाई दियो, सीमान्तकृत वर्गलाई दियो, फेरि दिए पनि हुन्छ, हाइड्रोसित जोड दिउँ बरु, र जनतालाई लगानी गर्न दिउँ भने मैले। त्यसले गर्दा बाहिरका युवाहरू यहाँ लगानी गर्छ, उहाँ घर किन्दैन, गाउँ पनि रित्तिँदैन, बाउआमा मात्रै हुँदैन, कनेक्ट हुन्छ मुलुकसित, प्राकृतिक स्रोत र साधनसित पनि कनेक्ट हुन्छ, जसले गर्दा माया प्रेम सम्बन्ध बढ्दै जान्छ। भनेपछि त्यति बेलाको सरकारले एक्सेप्ट गरेर के भन्यो भने पार्लियामेन्टमा माननीय डाक्टर चन्द्र भण्डारीको प्रस्तावलाई स्वीकार गर्दै, हेर्नुहोस् है, 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, जसको लागि 65 खरब लगानी गर्नुपर्छ र 49% चाहिँ नि हामीले अब लगानी गर्न दिने जनतालाई, र 2 देखि 5% सम्म चाहिँ नि सेयर चाहिँ नि अब सीमान्तकृत वर्गलाई दिने भनेर निर्णय गर्यो।
स्थानीयलाई।
त्यो जतिको राम्रो केही थिएन कि मुलुकको रूपान्तरणका निम्ति, गरिबीको अन्तका निम्ति। र नेपाल सरकारले र स्तम्भ उभिएर भन्दा मलाई कति गौरव लाग्यो। एक दिन पनि प्रधानमन्त्री केपी ओलीले विदेशमा जाँदा होस् वा स्वदेशमा, तिमी आऊ, मैले यस्तो योजना ल्याएको छु, तिमी लगानी गर, राज्यले जिम्मा लिन्छ, मुलुक बन्छ, तिमी मुलुकमा फर्किन्छौ भनेर एक दिन पनि बोल्नु भएन। कस्तो भयो होला यो देश,
तर त्यसको म तपाईँलाई त्यही प्रश्न सोध्दै थिएँ, त्यसको प्रतिफल आज के भयो भने नि, एउटा युवा तपाईँहरूलाई विश्वास गर्न तयार भएन कि मेरो भविष्य यहाँ छ भन्नलाई, होइन?
विश्वास गरेन।
दोस्रो, विदेशमा बस्ने, जस्तै रासोपाले विदेशमा बस्नेहरू माझ एउटा अभियानै चलाएको छ, घरमा फोन गर्न बिर्सनु होला, घन्टीमा भोट हाल्न भन्न बिर्सनु होला, उसले अभियानै चलाएको छ। र अहिले देश बाहिर बस्ने युवावर्गले आफ्नो बा आमालाई फोन गरेर के भन्छ भने ओलीको पार्टीलाई भोट हाल्लौ, कङ्ग्रेस पार्टीलाई भोट हाल्लौ, नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्लौ, योचोटि भोट घन्टीलाई। यो जे अवस्था सृजना भयो, ती युवाहरू, ती विदेशमा बस्नेहरूमाथि जुन उनीहरूसँग जे आक्रोश पैदा भयो तपाईँहरूमाथि, तपाईँहरूले उनीहरूलाई आश्वस्त बनाउनै सक्नु भएन, होइन? उनीहरूलाई आफ्नो बनाउनै सक्नु भएन। उनीहरूलाई लाग्छ यिनका कारण हामी खेदिएका हौँ, हुन त त्यस्तो होइन।
मैले होइन, त्यस्तो हुँदै होइन। यो कुरा मैले भनेको छु के भने नेपाली युवाहरूले हाम्रो विश्वास गरेनन्, नेपाली समाजको न्यारेटिभ अब मुलुक बन्दैन भन्ने भयो, होइन? त्यसको पाठ कन्सल्टेन्सीहरूले पढाए, तिमी जाऊ विदेश, थोरै पैसा लिनका निम्ति जाऊ विदेश, यो यहाँ बन्दैन भनेपछि उसले पैसा पाउने भयो नि। त्यसकारण 1,13,000 युवाहरू एनओसी लिएर बस्नु पर्यो। अर्कोतिर के कहाँनिर भयो, अहिले पनि एआई IT हामी सबै पढाउन सक्छौँ। मैले एकदम गजबको कुरा राख्छु तपाईँलाई। मैले नेपालका सबै विश्वविद्यालयका भिसीहरूसित कुरा गरेँ, पाठ्यक्रम अपडेट गर्नुहोस्, हेर्नुहोस् है, नयाँ नयाँ कोर्सहरू ल्याइदिनुहोस्, आइटीका एआईका ल्याइदिनुहोस् भन्दा कसैले कुरा सुनेन। डाटा साइन्स पढ्नका निम्ति अहिले विदेश जान 45 लाख लाख लाग्छ। मैले पोखरा युनिभर्सिटीको भिसी, तपाईँले कुनै दिन कुरा हुँदा भन्नुहोला, मैले उहाँलाई भने, सर नेपालमा त यसरी युवाहरूलाई बिचल्ली बनाउनु भएन, तपाईँले डाटा साइन्स खोलिदिनुहोस् न भने मैले भिसीलाई अनि भने, छलफल भयो। एक दिन चाहिँ नि तपाईँलाई एकजना युवा मसित आयो कि मैले पढ्न पाइनँ IT भनेर। मैले पोखरा युनिभर्सिटीको भिसीलाई भने, सर के हो यो, यिनी बच्चाहरूले पढ्न नपाउने भने। उहाँले भन्नु, तपाईँले भनेर मैले शङ्खबुलमा डाटा साइन्स खोलेँ भन्नुभयो, पठाइदिनुहोस् त भन्नुभयो।
सर हामीलाई बच्चाहरूले त्यत्रो पैसा कहाँ तिर्न सक्छन् त भने मैले फेरि जानुहोस् त भन्नुभयो। जाँदा त 5 लाख बिलोमा हाम्रो बच्चाहरूले डाटा साइन्स पढ्ने 4 इयर कोर्स व्यवस्था गर्दो रहेछ, सुरु भयो।
सुरु भयो।
यो त हामी सबै ठाउँ गर्न सक्थ्यौँ नि। अहिले यिनीहरूले प्राइभेटलाई दिएर 33 लाखसम्म खान्छन् यिनीहरूले। हामी 4 लाख 5 लाखमा सबै हुन्छ, त्यो पनि 3 इयर्स कोर्सलाई, यो 4 इयर कोर्स हो।
जुन काम 4 लाख 5 लाखमा हुँदो रहेछ।
त्यस कारणले यो सोच जुन अहिले युवासित थियो त्यो चाहिँ नि को नेतृत्वै गर्न सकेन हाम्रो बच्चाले। त्यस कारण मैले भन्ने गर्छु, एउटा आइफोनले वा एउटा फोनले एउटा ल्यापटपले के भन्छ भने एक एक हप्ता अपडेट गर्न त बन्द हुन्छ भन्छ, एउटा गर भन्छ नि।
हो, सफ्टवेयर अपडेट गर भन्छ नि।
एउटा नेता मुलुक चलाउने अपडेट हुन पर्दैन, यिनी अपडेटै हुन सकेनन्, त्यस कारणले मुलुक यस्तो भयो।
हो, मेरो चाहिँ तपाईँहरूलाई प्रश्न दुईटा छ क्या, either be updated or be outdated. के अपडेट हो के कम्तीमा पनि रिटायरमेन्टमा गइदेऊ न भनेको अपडेट हुने छाक देखिएन, ठाउँ छोड्ने ठाक देखिएन,
गइदियो। सत्ता भनेको के रहेछ भने जानेर रिटायर हुँदो रहेछ के, बाहिर बस्न खोज्दो रहेछ,
त्यसलाई धकेलेरै पठाउनु पर्दो रहेछ।
धकेलेरै त पठाउनु पर्दो रहेछ नि। यो देखियो नि नेपालमा के।
ओलीलाई जसरी
अहिले ओली त फेरि आउनुभयो नि, ओली त तैँले सिंहदरबारबाट ए उहाँको प्रधानमन्त्री निवासबाट हेलिकप्टरबाट हेटौला लैराख्नु पर्यो,
हेटौडा भन्दा पनि चन्दन।
चनमा लैराख्नु पर्यो नि। तर पनि उहाँहरूले अझै पनि आफ्नो पदबाट बाहिर जान सक्नुहुन्न। एमालेमा त तपाईँलाई रिफर्म भन्ने त कुरै छैन, हाम्रोमा रिफर्म भयो। हजुरलाई मैले नेपालको पार्लियामेन्टमा तपाईँलाई बोलेको छु नि, रिफर्म, पर्फर्म र ट्रान्सफर्मको कुरा उठाएको छु नि। त्यसको एक महिनामा भारतमा मोदीजीले आफ्नो पार्लियामेन्टमा उठाउनु छ रिफर्म, पर्फर्म, ट्रान्सफर्म। हामीले नउठाएको होइन के, हामीले भनेको कुरालाई नसुनेको भने
हामीले धेरै कुरा भनेको तर थोरै कुरा गरेको, र त्यो चन्द्र भण्डारीले भने किन मान्ने भन्ने पनि भयो क्या।
गर्ने त भने होइन। मैले भनेको त मान्दै मानिएन, मान्दै नमानेको कारणले जे लखेटिन परेको, यति कुरा मान्नुहोस्, देश जलेको।
हो,
मैले भनेको कुरा गरेको भए त यो मुलुक अर्कै हुन्थ्यो, हाम्रा युवाहरू यसरी बाहिरै जान्थेनन् के। मैले कुनै विचारको दृष्टिकोण नल्याए, मैले भनेको कुरा एक्सेप्ट हुँदैन, बाहिर अरू राष्ट्रका राष्ट्र अध्यक्षले भनेको कुरा एक्सेप्ट भनेको छ। यो कुरा मैले पद छ नि, त्यसो भएर
होइन, तिनीहरूसँग पद छ नि त। यहाँ त तपाईँले भनेको कुरा मान्यो भने त तपाईँलाई मान्न पऱ्यो नि त, अरूलाई मान्ने त कल्चरै छैन नि हाम्रोमा।
मैले हजुर मैले मुलुकमा धेरै नेताहरू हुनुहोला, नेपालको पार्लियामेन्टमा मुलुक बनाउने धेरै कुराहरू, सैद्धान्तिक कुराहरू, व्यवहारिक कुराहरू, नेपालको भूगोलको कुराहरू, नयाँ टेक्नोलोजी शिक्षाका कुराहरू मैले धेरै कुरा राखेँ। जुन दिन म जलन भएको थिएँ त्यही दिन मैले मेरो जिल्लाबाट 13 करोडको सुन्तला बाहिर जाँदैछ, त्यो दिन गएर चाहिँ बोल्दै थिएँ। त्यसलाई एक महिना राख्न खोजे भए 36 करोड हुँदो रहेछ, राख्न खोजे भए हुँदै रहेछ।
कोल्ड स्टोरमा राख्न सकेको भए त्यो डबल हुन्थ्यो।
त्यस्तो देखेँ। अब अहिले तपाईँले हामीले हजुरले मलाई एउटा कुरा यो राख्ने अवसर दिनु पर्यो कि अहिले के कुरा उठेको छ त, पहाड के रहेछ भन्न मलाई हजुरले प्रश्न सोध्नु पर्यो। मैले त्यही भन्नु त्यो
होइन, त्यहाँ त म आउँदैछु। मलाई त अहिले पहाड सोध्नु छैन, मलाई अहिले हिमाल सोध्नु पनि छैन, मलाई नेपाल सोध्नु छ क्या, होइन?
त्यही त नेपाल हो नि।
होइन, सबैको पीडा त्यो तराईसम्म छ, तर त्यहाँ गरिबी छ, अन्न भण्डार त्यही हो, त्यहाँ सबभन्दा धेरै गरिबी छ, होइन त? जे अवस्था यो मुलुकमा भइरहेछ, म एकचोटि काङ्ग्रेसको कुरा गर्छु। तपाईँले सोधेको प्रश्न अहिले किन सोध्नु, मलाई मन लाग्यो बेला सोध्छु नि, होइन?
ल क्या कति न्यु खोजेको
त्यस कारणले तपाईँले काङ्ग्रेस सुध्रियो भन्नुभएको छ क्या। काङ्ग्रेस सुध्रिएको चाहिँ कति बेला पत्याइन्थ्यो भने शेरबहादुर देउवाको ठाउँमा गगन थापा आउँदा हामी किन सुध्रियो काङ्ग्रेस भन्ने? किनभने हिजो यो जेनजी आन्दोलन हुँदा या यो मुलुकमा अव्यवस्था हुँदाको महामन्त्री, कार्यकारी महामन्त्री हो नि गगन थापा, होइन? कार्यकारी उपसभापति हो नि धनराज गुरुङ, होइन र? अर्थात् प्रदीप पौडेललाई त त्यही सरकारको जेनजी आन्दोलनको सरकारको स्वास्थ्य मन्त्री बनाएको होइन र जेनजी आन्दोलन अघिको।
हो हो हो
त्यसकारण यसलाई सुध्रिएको कसरी मान्ने? अनि तपाईँको सभापतिको घरमा एक थाक पैसा फेला पर्यो, मान्छेहरू बरु क्वेसन के सोध्दै थियो नि, यो राजेन्द्र बानियालाई पहिले कसरी थाहा भयो? यसले त आर्जु देउवालाई यो प्रश्न सोधेको थियो, पानी ट्याङ्कीमा लुकाउनु भएको छ कि भित्तामा गाड्नु भएको छ भनेर मलाई भन्थे बरु।
हो, सिरियस क्वेसन सोध्नुभयो त। कसम पनि खाउन लगाउनु हो, छोराको कसम पनि खुवाउनु पर्यो हो।
मैले खुवाएको होइन, उहाँले खानुभएको, मैले खुवाएको त नेताले खान्न, उहाँले खानुभएको होइन।
तर कसम खानुहुन्छ त तपाईँले भन्नु हो नि,
त्यस कारणले मैले भनेको आफ्नो सभापतिको विषयमा छानबिनको प्रक्रिया अघि बढाएको भए, जेनजी आन्दोलनको काङ्ग्रेस सत्तामा भएको कारण जिम्मेवारी बोकेको भए, त्यसमा दण्डित हुन तयार भएको भए काङ्ग्रेस सच्चिएछ सुध्रिएछ भन्न मिल्थ्यो होला, होइन?
होइन।
अब यो मुलुक तपाईँलाई मैले पहिले भने मुलुकभन्दा ठुलो कोही होइन। जो जसले यो 34 वर्ष सत्ता प्राप्त गरेर मुलुकलाई यो अवस्थाहरू बनाएको नि, यी सबै कानुन कारबाहीको भागी हुन्छन्। अबको पार्लियामेन्ट होइन, मैले हजुरले सोध्नु त पार्लियामेन्टमा मैले बोलेको छु, अब नेपालमा ठुलो जेलहरू बनाउनुपर्छ।
कहिले यिनलाई थुन्ने जेल कहाँ बनाउने?
मैले यो बोलेकै छु तपाईँलाई, त्यो धेरै हाइलाइट भएको स्पेस हो
यिनीहरू बस्ने जेल पनि, जेलको कोठा पनि यिनीहरू एकै ठाउँमा बस्ने चाहिँ बनाउनु हुँदैन डाक्टर चन्द्र भण्डारी।
एकदम।
यिनीहरूले फेरि त्यहाँ पनि षड्यन्त्र गर्छन्।
होइन, जो जसले गलत गरेका छन्, यही त भन्दैन, जो जसले मुलुकलाई दुःख दिएका छन् त्यो गर्नुपर्छ। दोस्रो कुरा, युङहरू जो पनि गल्तीलाई महसुस गरेर अगाडि बढ्न सक्छ भने भगवान् कृष्णले पनि 101 गल्तीहरूलाई हाँसेर सहेको हो नि, 101 भन्दा बढी गर भनेपछि बल्ल त हानेको हो नि। त्यसैले गल्ती महसुस गर्छ भने मान्छेले, मान्छे न हो, उसले कमजोरी महसुस गर्छ, गल्ती रियलाइज गर्छ, आफूले गल्तीको गरेको कारणले दण्डित हुने एक्सेप्ट गर्छ भने त्यस कुरालाई हामीले रियलाइज गर्नुपर्छ, किनभने नत्र समाज अगाडि बढ्दैन।
तपाईँलाई विश्वास छ काङ्ग्रेस चाहिँ रूपान्तरित भएर आयो?
अझ परीक्षाको घडीमा उत्तीर्ण बाँकी छ, तर गाली खान छोडेको छ।
तपाईँ पर्खनुहोस् न, तपाईँ चाहिँ काङ्ग्रेसभित्रको चित्त नदुखाउनुहोस् है, चित्त दुखाउनुहुन्न नि।
ल भन्नुहोस्, दुखाउन किन दुखाउनु?
तपाईँ काङ्ग्रेसभित्रको दहि चिउरे है,
एउटा यस्तो भयो कि तपाईँले सारा यो फेसबुकमा हेरेर नचाहिने शब्द लिएर आएर मलाई भन्नुहुन्छ, मैले भन्छु, मैले भन्छु पर्दैन, मैले बुझिसकेँ।
म भन्छु नि किन, म भनौँ किन
त्यो पार्टी विशेष महाधिवेशनको कुरा लिएर यस्तो ए
हो त। विशेष महाधिवेशनमा जाने उचाल्ने अनि महाधिवेशनको निर्वाचन हुने बेला भाग्ने।
होइन होइन
तपाईँ यति बेला कङ्ग्रेसको उपसभापतिका रूपमा यो निर्वाचनमा सहभागी हुन सक्नुहुन्थ्यो।
होइन होइन होइन, एकदम तपाईँलाई मैले भन्छु, यो पनि मैले तपाईँले भन्ने अवसर दिनुभयो, धन्यवाद। म उपसभापति हुन सक्थेँ, सभापति पनि हुन सक्थेँ, तर मैले मिडियामा के भनेको थिएँ भने यो गगन र विश्वले गरेको हो, म यो सम्पत्ति लिँदिनँ, उनीहरूले पार लाउँछन्, तर म उनको सहयोगी हुँ भनेर मैले मिडियामा बोलेको छु। एउटा दोस्रो कुरा के भन्नुहुन्छ भने हामीले के बुझ्नुपर्छ भने यो म नेपाली काङ्ग्रेसको लामो इतिहासको साक्षी पनि हो। गणेशमानजी, किसुनजी, गिरिजाउसित देशपछि भ्रमण गर्ने त्यति बेलाको जेनजी युवा पनि हुन्, अहिलेको नाममा जेनजी, उहाँहरूले मलाई लिएर हिँड्ने, अरूलाई लिएर हिँड्नुहुन्न त, मलाई लिएर हिँड्ने भाषण गर्ने पनि हो। त्यसरी मैले गिरिजाउ र गणेशमानजीको त्यो द्वन्द्व देखेको थिएँ। पार्टीको चुनावमा जाँदा गिरिजाप्रसादका उम्मेदवार हटाउने भनेर हराउने भनेर गणेशमानजीले उम्मेदवार उठाएको पनि देखेको थिएँ। किसुनजी र गिरिजाउको झगडामा अब पार्टी फुटाल्नका निम्ति गिरिजाउले भेला बोलाउनु हो, म र एनपिजी भएर गिरिजाउलाई भेट्न गयौँ। गिरिजाउ तपाईँले कोइरालाले बनाएको पार्टी फुटाल्नुहुन्छ भन्यौँ। गिरिजाउले मैले फुटाल्न खोजेको छु र भन्नु। गिरिजाउ यही पोइन्ट किसुनजीलाई भनौँ भन्यौँ। हेर्नुहोस् है, अन्तिममा सानो पोइन्ट छ त, त्यही पोइन्ट लिएर हामी गिरिजाउ कहाँ किसुनजी कहाँ गयौँ। किसुनजी गिरिजाउले त पार्टी फुटाल्दिनँ भन्नुहुन्छ नि भने मैले फुटाल्न खोजेको छु त भन्नुभयो होला। हेर्नुहोस् है, उस भए किसुनजी त्यो गिरिजाउकोले बोलाएको भेलामा तपाईँ हिँड्न पऱ्यो लिनला भन्नुभयो। हुन्छ भन्नु। हेर्नु कति सजिलो थियो। एनपी साउथ गएन नि त्यो बेलामा, कति ठुलो गुड थियो होला। मैले किसुनजीलाई गएँ र मैले किसुनजीलाई भाषण गरेँ, तर भाषण गरेर ताली पिटेँ। र किसुनजी बोल्ने बेला के भन्नु, र मिठो बोल्ने पनि चन्द्रजीको जिम्मा, राम्रो पनि चन्द्रजी। अब पार्टी मिल्यो, तिनचोटिसम्म जय नेपाल भनेर पार्टी मिल्यो। त्यो मैले भोगेको थिएँ। शेरबहादुरजी र गिरिजाउको झगडामा मैले गिरिजाउले माफ माग्न भन्नुभयो, त्यो इमर्जेन्सी लगाउने कि नलाउने भन्ने कुरामा पहिला गिरिजाउले लगाउने भन्नु, पछिबाट हुन्न भन्नुभयो। अब क्याबिनेटले निर्णय गर्यो,
शेरबहादुरजीलाई त अचानकै राखियो नि त्यति बेला
अनि शेरबहादुरलाई पार्टीबाट निकालिदियो। त्यसपछि चक्रजीको घरमा मिलाउन मैले लिएर गएँ महाराजमा।
चक्रवास्तव।
मैले त्यहाँ गिरिजाउले भनेको निवेदन लेखेँ शेरबहादुरजीको पक्षबाट, टाइप गरेर लिएर आएँ। लिएर आएपछि एक लाइन थप्दिनँ भन्नु गिरिजाउले, हामीले शेरबहादुरलाई हुन्छ भनेर थपिदियौँ। त्यो पत्र अहिले पनि मसित छ। मिल्यो। 4 बजे के भयो भने गिरिजाउ आउने भनेको आउनु भएन। किन आउनु भएन भने शेरबहादुर गयो भने हाम्रो हुन्छ भनेर। त्यो दिन पनि मैले देखेको थिएँ। त्यस कारणले मैले अहिलेको बेलामा आज नेपाली कङ्ग्रेस त्यसै कमजोर थियो, त्यसै आलोचित भएको थियो, केपी ओलीजीसित मिलेर दुईवटा ठुला मिलेर।
अहिले पनि तपाईँहरूको चाहिँ देउवा क्याम्पको संरक्षक त केपी ओली त हो नि।
होइन, जेसुकै भने मैले यो चुनावका बेलामा छुट्याउन चाहन्न, तर त्यो भने त्यो कुरालाई मैले बुझेको कारणले गर्दा म टोटल्ली घर इन्ट्याक्ट राखौँ, जोसुकै भए पनि घर इन्ट्याक्ट राखौँ भनेपछि सबै व्यक्तिहरू रुखबाट लड्नुभयो नि। कोही भाषण गर्न हिँड्नुभयो होला, नहिँड्नु होला, तर मन त छ नि।
शेखर कोइरालाले टिकट समात्नुभयो, मिनेन्द्र रिजालले टिकट समात्नुभयो, होइन, विमलेन्द्र निधिले टिकट समात्नु, सबभन्दा आलोचक प्रकाश शरण महतले टिकट समात्नुभयो।
विमलजीले सम्हाल्नु, प्रकाशजीले सम्हाल्नु, विजय गच्छदारले सम्हाल्यो, सबैले टिकट त लिएर जानुभयो नि, होइन? त्यस कारणले अहिले कस्तो हुन्छ भने तपाईँले राजनीतिमा के बुझ्नुपर्छ भने, जुन तपाईँले अहिले मलाई दहि चिउरे भन्नु हो नि, मैले भन्छु त्यो कुरा चाहिँ नि शेरबहादुरजी, रामचन्द्रजी र शैलजाजीले यो कङ्ग्रेसभित्र नेता झगडा गर्दा बिगार्दै तिनीहरूले काम गर्थे।
राम्रो शब्द हो।
तिनै व्यक्ति 5 चोटि प्रधानमन्त्री भए, तिनै व्यक्ति राष्ट्रपति भए। आज मैले घर इन्ट्याक्ट रहेकोमा म गौरव छु। दहि चिउरे भने पनि केसुकै भने मेरो पार्टी एकजुट छ, यति कुरामा गौरव
तर पख्नुहोस्, म डडेलधुरा दिनदिनै हेरिरहेको छु। त्यहाँको चुनाव प्रचारमा मैले शेरबहादुर देउवालाई देखिरहेको छैन। म सुर्खेत दिनदिनै रिपोर्टिङ लिइरहेको छु, त्यहाँ पूर्णबहादुर खड्कालाई मैले सुर्खेतमा चुनाव प्रचार गरिरहेको देखेको छैन। तथापि त्यहाँ विष्णु खड्का उम्मेदवार हुनुहुन्छ उहाँकै परिवारबाट, होइन? मैले अरू धेरै देउवा क्याम्पका नेताहरू त्यति बेलाका उनीहरू चुनाव प्रचारमा हिँडेको देखेको छैन। अनि काङ्ग्रेस एक छ,
होइन। कसैले यसको विरोध त गरेको छैन। मनका कुरा कसले के जान्छ? हजुरको मनको कुरा के मलाई थाहा छैन, मेरो मनको कुरा थाहा छ त। कसैले विरोध गरेको छैन, चारटा भाषण गरेका छन्, हिँडेका छन्, कार्यकर्ता चाहिँ सबै चुनावमा लाछन्, सबैले टिकट लिएर आएछन्, जहाँसुकै पनि त्यसको जवाब त म दिन सक्दिनँ नि। कसैले विरोध गरेर स्टेटमेन्ट निकालेर काउन्टर दुई कङ्ग्रेसको घर एउटै भयो, भोलि कोठामा कुन कोठामा बस्ने भन्ने कुरा छलफल गरौँ र कुन झ्याल राख्ने भन्ने पनि सल्लाह
कङ्ग्रेस दुईटा बनेन। तर राजनीति भन्ने अनौठो कुरा रहेछ है। तपाईँदेखि लिएर विश्वप्रकाश शर्मासम्म, मैले गोविन्द भट्टराईसँग पनि अन्तर्वार्ता गरेँ, गोविन्द भट्टराईदेखि एनपी साउदसम्म, यी सबै अग्रजलाई पछाडि पारेर गगन थापा नामको एउटा पात्र कङ्ग्रेसको सभापति बन्यो। अहिले कङ्ग्रेसले प्रस्ताव गरेको प्रधानमन्त्रीको उम्मेदवार पनि बन्यो। के चिज रहेछ राजनीतिमा यो?
है। यस्तो कति हिम्मत होइन, मैले तपाईँलाई भन्छु त्यो मलाई यसले एकदम आध्यात्मिक मान्छे हो नि।
कहिलेकाहीँ चुस्सा हुन्छ।
चाणक्यले तपाईँलाई चन्द्रगुप्त खोज्यो नि, चाणक्य आफै बन्न सक्थ्यो नि त। चाणक्य जस्तो मान्छे यदि चाणक्य मान्छे पहिले भएको भए धर्मको हुनुहुन्थ्यो, चाणक्य नै हुन्थ्यो नि। त्यो दर्शन, त्यो फिलोसफी, त्यो दूरदर्शिता, त्यो त्यति बेला त्यो तपाईँलाई चन्द्रगुप्त एउटा सङ्कटमा पर्छ, धनानन्दका व्यक्तिहरूले मार्न खोज्छन् पोखरीमा, त्यो कुरा चाणक्यलाई थाहा हुन्छ र उहाँले चाहिँ नि ध्यान गरेर नेचुरल कनेक्सन पठाएर त्यो चन्द्रगुप्तलाई बचाउँछन्। त्यस्तो व्यक्तिहरू पनि तपाईँलाई उत्तराधिकारी खोजे नि, चन्द्रगुप्तलाई राजा बनाएर आफू अर्थमन्त्री बने नि। राजनीतिमा यो कुरा पनि जान्नुपर्छ, चन्द्रगुप्त र चाणक्य ठुलो नभएर चन्द्रगुप्त बन्दैनन् नि, त्यो पनि हामीले हेर्नुपर्छ।
आजको दिनमा चाणक्य तपाईँहरू हो, चन्द्रगुप्त चाहिँ गगन थापा हो।
होइन, म र मैले गगनजीलाई, विश्वजीलाई, गुरुलाई, प्रदीपलाई म आफू एकदम माया गर्छु। किनभने अस्ति पनि आजकलको सदस्य मैले गगनजीलाई एनपी मैले बनाएको सोबीको सदस्य, आज पार्टी सभापति भएर देशको प्रथापी प्रधानमन्त्री भन्दा मलाई अत्यन्तै गौरव लाग्छ। I'm so म सक्सेसफुल भएको।
तर यस्तो बेलामा कि जति बेला कङ्ग्रेसले न बहुमतको सरकार बनाउँछ न कङ्ग्रेस ठुलो पार्टी बन्दैछ,
सधैँ सधैँ बहुमत आउँछ भन्ने पनि होइन, तर अहिले
काङ्ग्रेस ठुलो पार्टी पनि बन्दै छैन नि, छ
होइन, मैले कङ्ग्रेसको ठुलो पार्टी मात्रै होइन कि अब तपाईँले 10-12 दिन हेर्नुहुन्छ। मैले अहिले हामीले यदि स्वदेशका विदेशका युवाहरूलाई सम्बोधन गर्न सक्यौँ भने
पत्याउँदैनन्,
त्यस्तो पनि हुँदैन, त्यस्तो पनि हुँदैन।
पत्याउँदैनन्। तपाईँहरूको चक्लेट खाँदैनन्, तपाईँहरूको ललिपप खाँदैनन्।
त्यस्तो मुलुक बनाउने सपना चक्लेट र लालिपप होइन। तपाईँलाई मैले परे भनेको छु नि त, होइन?
अब त्यस्तै ठान्न थाले।
त्यस्तो मैले पहिला पनि तपाईँलाई रिपिट गरेको छु, मैले बारम्बार भनेको छु नि, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not young भनेको छु नि। हामीले एजेन्डा त लिएका छौँ नि, यो कुराहरू पनि हामीले ख्याल राख्नुपर्छ।
ग्रेट। अब तपाईँको प्रश्न सोध्छु ल। अहिले सोधेको भए चन्द्र भण्डारीको प्रश्न सोधे जस्तो हुन्थ्यो। गाउँ
तल पर्न त कसैलाई मन लाग्दैन है।
हट सिटमा तपाईँ हुनुहुन्छ, सोध्ने ठाउँमा म छु, त्यस कारणले पनि मलाई त्यस्तो लाग्यो होला। तर जनता जित्ने शर्तमा तपाईँ हामी जति तल बसे पनि हुन्छ, होइन?
हुन्छ, जन मुलुक बन्छ भने हामी शून्यमा जान तयार हुनुपर्छ।
पहाड के चाहँदो रहेछ, जनता के चाहँदो रहेछन्?
अहिले म चुनावमा हिँडेँ, 4-5वटा कुरा मुलुकको निम्ति आवश्यकता छ। पहाड चाहिँ रित्तिएको छ।
हो,
माओवादीको पिरियडमा सुरक्षाका निम्ति जनताले पहाड छोडे, आफ्ना युवा छोराछोरीहरूको सुरक्षाका लागि पनि पहाड छोडे। किन त्यो पहाड छोडे।
जबरजस्ती हो नि त्यो।
अर्कोतिर हामीले शासन चलाउन नजान्नका कारणले सम्बन्धित ठाउँमा सही शिक्षा, स्रोत र साधन उपलब्ध नगराउनका कारणले युवाहरूले पहाड छोडे। अहिले पहाडमा आमा बाबु मात्रै हुनुहुन्छ, पहाड रित्तिएको छ। एउटा यो समस्या छ। यसलाई कसरी जोड्ने कुरा भन्ने मैले जलस्रोतबाट जोड्न सकिन्छ भन्ने पहिलो। दोस्रो के छ भन्नुहुन्छ भने किसानहरू मारमा छन्, होइन? तिनवटा कुरा छ। किसानहरू के भने मारमा छन् भन्छन्, बाँदरले बस्न खान दिँदैन, खेतीपाती घरभित्र पकाउन खाना पनि बाँदरले लैदिन्छ।
अहिले त घरभित्र, खेतमा होइन नि, खेतीमा होइन नि, अहिले त घरभित्र पकाएर राखेको खाना झिकेर लैजान्छ। हो,
त्यसमा राज्यले कहिले पनि सुनेन। जुन कुरा मैले सदनमा पनि उठाएँ, त्यो राज्य जो रहेन के प्रधानमन्त्री भयो होला नि आफ्नो लागि, आफ्ना गुटका लागि, पार्टीका पनि बन्न सकेनन् यिनीहरू।
सकेन।
बाँदरले तहस नहस बनायो।
यी बाँदर जति पनि भनेन।
अनुदान काठमाडौँमा कहिले केन्द्रमा मैले सदनमा बोलेको छु, 9-10 जनाले जनताले पाउने अधिकार पाइए। न जनताले मल, किसानले मल पाए, न बिउ पाए, न सिँचाइ पाए, न जमिन पाए, न मूल्य पाए, न बजार पाए। मतलब यस्तो स्थिति जनताको भयो पहाडका। त्यसकारण जनताहरू पहाडमा रित्तिए एउटा। दोस्रो कुरा युवाहरू बाहिरिँदाखेरि पपुलेसन अब माइनस भयो।
हो,
त्यसकारण हाम्रा स्कुलहरू सबैहरू सिद्धियो जाँदैछ, माइनस भयो पपुलेसन।
हामी ओल्ड एज पपुलेसनमा जाँदैछौँ।
यसपट्टि पनि राज्य कहिले पनि गम्भीर भएन, राज्य नै बन्न सकेन, होइन? तपाईँले भन्नुहुन्छ नि। त्यस कारण यो दुई तिनवटा कुरा भयो। तेस्रो कुरा नेचुरल रिसोर्सेसमा जनताको पहुँचै भएन। नेचुरल रिसोर्स उपयोग उसैको ठाउँमा चाहिँ उयो जस्तो भन्नुहोस् न, सालको आयु 70 वर्ष हो।
त्यो प्राकृतिक स्रोत उसैको ठाउँमा छ, तर उसले प्रयोग गर्न पाउँदैन।
यो गिट्टी छ नि, तपाईँलाई त जनताले हातले दोहोर्न पाउँदैन। खोलाको तिहारमा माझीहरू बस्छ नि, भोटे माझी, माछा मार्छ, ठुला बडा आउँछन्, जो करेन्ट लगाएर माछा मारिदिएर उसले आफ्नो दैनिक पेसा पनि छैन, त्यो रोकिँदैन। यो देश किसानले
तपाईँलाई त मैले रोकेँ, त्यो माझीका सम्बन्धमा त तपाईँको फेरि एकदम भावनात्मक सम्बन्ध जोडिया छ नि, उनीहरूसँग तपाईँ टिका लाउनुहुन्छ
मेरो त सबै माझी भोटे सबै घर बनाइदिन्छु। अहिले दुईवटा बच्चा मेरै घरमा राखेर पनि पठाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। त्यस कारण एकदम राम्रो छ जुन मैले गरेको थिएँ। चौथो कुरा कस्तो छ भन्नुहुन्छ भने हाम्रा चाहिँ नि जो विदेशमा गएर कमाएका बच्चाहरूलाई हामीले जुन नेपालमा लगानी गर्न दिनुपर्छ जुन थियो नि, त्यो पनि हाम्रो रहेन, होइन? र शिक्षामा तपाईँलाई हामीले चाहिँ गुणात्मक शिक्षालाई हामीले दिन सकेनौँ। अब तपाईँ यो जुन ठाउँमा आउनुहुन्छ, हजुरले के गर्नु के छ भन्नुहुन्छ भने पाणिनि ऋषि लाहोरबाट आएर अर्घाखाँचीको एउटा डाँडामा तपस्या गर्नुभएको, जसले संस्कृतको व्याकरण बनाउनु भएको। पतञ्जलि ऋषिले योगा जो अहिले छ नि उहाँले सिर्जना गर्नुभएको। रेसुङ्गामा तपाईँलाई त्यो शृङ्गी ऋषिले राजा दशरथका सन्तान नहुँदा यहीँबाट योगा, यहीँबाट जडीबुटी ल्याएर खुवाएको यो ठाउँ हो। त्यो ठाउँबाटै हजुरलाई यो रुरु क्षेत्र आएको, कालीगण्डकीको तटमा यिनी शिलाहरू आएका, यसले मुक्तिनाथ कनेक्ट गर्छ।
हो,
यस्तो कुरा पनि हामीले पाठ्यक्रममा राखेनौँ,
र यसलाई संसारलाई बताउन पनि सकेनौँ, धार्मिक पर्यटन विकास गर्न पनि सकेनौँ।
बताउन सकेनौँ, तपाईँलाई सकेनौँ। त्यति मात्र होइन, हजुरले यो कालीगण्डकी जो नदी छ, यहाँ शालिग्रामहरू छन्, डोजरले हामीले फालिरहेका छौँ। यदि भारतको कुम्भ मेलामा यहाँको जल र यहाँको शालिग्रामलाई लगेको भए तर खरबौँको आम्दानी मुलुकलाई हुन्थ्यो, त्यो पनि गर्न सकेनौँ।
शालग्राम
त्यस कारणले अहिले हाम्रो देशको समस्या यो छ। अर्कोतिर कस्तो छ भने पहाडमा क्यान्सर, किडनीको बिरामी र ब्लड क्यान्सरले गर्दा हामीले औषधि उपचार पनि गर्न सक्दैनौँ। यी सबै कुरालाई हामीले नियम परिवर्तन गर्न एउटा आवश्यकता छ भने अर्को चाहिँ नि कुनै पनि योजना सुरु गरेका छौँ नि हामीले, कुनै पनि सम्पन्न भएका छैन।
होइन, हामी योजना एउटा सुरु गर्ने अनि अर्को थालिदिने, तर यो पुरा नगर्ने हो।
यो समस्या छ। अर्को थालिदिने। र शिक्षामा हजुरले प्राविधिक शिक्षा ल्यायौँ भन्यौँ नि, अब एक जसको पहुँच छ जस्तै सस्टेन गराइदिनु पर्यो नि।
हो,
अब यहाँ प्राविधिक शिक्षालाई दियो भने अर्को पहुँच पऱ्यो, अर्कामा दिँदाखेरि विद्यार्थी चाहिँ भएन बनाइदिएर कम सरकारले दियो तर उसले दिने व्यवस्थित गर्न सकेन।
कम्पिटिसन छ भने होइन। तपाईँले एउटा कम्युनिस्ट हेडमास्टर भएको ठाउँमा प्राविधिक स्कुल गयो भने तपाईँलाई दबाब के आउँछ भने त्यहाँ कम्युनिस्टकोमा गयो, मेरोमा पनि चाहियो।
मेरोमा पनि दियो। राज्यले कहाँ दिने, कसलाई बलियो बनाउने भन्ने नीति नै आवश्यकताको आधारमा, विद्यार्थी सङ्ख्याको आधारमा।
आवश्यकताको आधारमा गर्नु पर्यो निर्णय।
अब टोटल विद्यालयहरू बन्द हुँदैछ, हाम्रो पुर्खाले खोलिदिएको विद्यालयहरू बन्द हुँदैछ। बाटो हामीले गाउँमा पुर्यायौँ, खानेपानी पुर्यायौँ, तर गाउँ रित्तिँदैछ। यही हो अहिलेको गाउँको समस्या।
बाटो गाउँतिर गयो, गाउँ सहरतिर आयो या विदेशतिर लाग्यो।
सहरतिर आयो, विदेशतिर लाग्यो अहिलेको त्यसो
अन्तिममा तपाईँहरूका चाहिँ एउटा चलन छ, मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, तपाईँले बेला बेला भन्नुहुन्छ होइन, प्रदीप गेवाली र तपाईँको चाहिँ पालो पालो। अहिले तपाईँलाई पालोले पनि साथ नदिने, नयाँ हावाले पनि साथ नदिने बेला भयो कि क्या हो?
होइन। राजनीतिमा त्यो हुँदैन। तपाईँलाई भारतको सबैभन्दा ठुलो नेता हेमवती नन्दन बहुगुणालाई अमिताभ बच्चनले जितेको पनि थिए। त्यो राजनीतिमा त्यो हुन्छ, तर हाम्रोमा त्यो हुँदैन। अहिले पनि हामीले जुन विकास गरेका छौँ गुल्मेली जनताको साथमा, त्यो सबै कुरा मेरो बेलामा भएको छ, म संसद हुने बेलामा भएको छ। यहाँका सडक, यहाँका पुल, यहाँका खानेपानीहरू हाम्रो समयमा भएका छन्। अब हाम्रो नेताहरू कस्तो छ भने अब नयाँ विकास कसरी गर्ने भन्ने छैन। यो मैले राखेको भने सानो मान्छे ठुलो बन्न खोज्ने चिन्तन सानो साना भएका व्यक्तिहरू छन्, जहाँ जुनसुकै जिल्लामा छन् वा नेपालको नेतृत्व त्यो माथिल्लो लेभलमा उठेको नेतृत्व होइन।
चित्त सानो
त्यो उठेको भए यो मुलुक यस्तो हुने थिएन। तर मेरो फरक सोचाइ छ। मेरो मुलुकको निम्ति म सामान, म शून्य हुँ, आवश्यक पर्दा म शून्य पनि हुँ, म 100 पनि हुँ।
देश बन्छ, यो क्षेत्र साँच्चै विकास गर्ने हो भने तपाईँले नजित्दा पनि भयो।
बन्छ भने मुलुक बन्छ भने मलाई त्यस्तो कुरा छैन। तर हामीले के बुझ्नुपर्छ, रूपान्तरणका निम्ति, परिवर्तनका निम्ति एउटै काफी हुन्छ, तर त्यो इमान्दार पनि हुन पर्यो, इच्छा शक्ति भएको पनि हुन पर्यो। धेरै व्यक्तिहरू पदमा को परीक्षामा
त्यो इमान्दार इच्छा शक्ति भएको मान्छे चाहिँ चन्द्र भण्डारी हो कि सागर ढकाल हो कि सुदर्शन बराल हो कि प्रदीप गेवाली हो कि या अर्को कोही हो?
हुन त कलियुगमा आफ्ना कुरा आफै गर भन्ने छ। कसैले पनि तिमी जति राम्रो कुरा गरे पनि तिम्रो गर्दिनन्, तिम्रो कुरा तिमीले नै गर्नुपर्छ भन्ने कलियुगको फिलोसफी छ है। अब मैले तपाईँलाई भने यो रिदीको तिनमुखे पुल, यिनी धेरै सडक, यत्र धेरै पुल, यति धेरै लिफ्ट खानेपानी कुन व्यक्ति संसद हुँदा भएको, कति गते यिनी शिलान्यास भएका हुन्, कुन वर्षमा भएका हुन्, यसको मेजरमेन्ट, यसको परीक्षा गुल्मेली जनताले गर्नुहुन्छ भन्ने कुरा छ। त्यसकारण म धेरै अहिलेको युगमा यत्रो जेनजी मुभमेन्ट भएको बेलामा, सिंहदरबार जलिरहेको बेलामा भएको चुनावमा, यत्रो रगत बहिरहेको बेलामा म धेरै दाबी गर्ने होइन। मेरो परीक्षा मेरो सदनमा मैले विगतमा दिएको छु, मुलुक कस्तो बनाउनुपर्छ भन्ने एक। दोस्रो कुरा म परीक्षा लोभ र मोहमा म कस्तो छु भन्ने कुरा शेरबहादुरजीले, केपी ओलीजीले, प्रचण्डजीले, सभामुखजीले र तपाईँलाई महासचिवले आऊ औषधि उपचार गर, तिमीले पैसा ल्याऊ भन्दा पनि म नेपालको पार्लियामेन्टमा म लिँदिनँ, यो हस्पिटल बनाइदेऊ भन्ने मान्छे हुँ। र म अयोग्य थिएँ, म नराम्रो थिएँ भने सम्पूर्ण स्वदेशका विदेशका युवाहरूले पैसा उठाएर बम्बईमा मेरो औषधि उपचारको खर्च बेहोर दिएका थिए र
तपाईँ त झन्डै दोस्रो जीवन बाँचिरहेको हो नि अहिले त।
त्यसकारण उहाँले लिएको हुनाले म धेरै नचाहिने कुरा गर्न चाहन्न। तर नेपालमा मलाई झुट बोल्ने छुट छैन, नचाहिने कुरा गर्ने छुट छैन, मलाई केवल कर्म गर्ने छुट छ। तब मात्रै मलाई बचाउने युवाहरू भगवान्लाई मैले चाहिँ सम्मान गरेको हुन्छ, ती युवाहरू जसले मलाई बचाउनु सम्मान गरेको हुन्छ। त्यस कारणले कसले गर्यो भन्ने कुराको जजमेन्ट गुल्मेली जनताले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँलाई शुभकामना, धेरै धेरै धन्यवाद।
तपाईँ उहाँबाट यहाँ आउनुभयो, यस्तो सबै कुरा छोडेर म त धेरै ठुलो आभारी भएँ।
म मेरो कर्तव्य पुरा गर्न आएको
र है सबैले त के भने तपाईँ कर्तव्यलाई कर्म गरे भन्छ नि मान्छेले। बाबुआमाले वा आमाले आफ्नो बच्चालाई दुध खुवाउने कुरालाई त्यो काम होइन, कर्तव्य हो नि।
कर्तव्य हो, कर्तव्य हो।
यो मुलुक बनाउने हाम्रो कर्तव्य हो नि। जर्नलिस्ट भएर यो कर्तव्य निभाउनु, देश खोज्दै खोज्दै हिँड्नु, एकदम आभार, धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मुलुकको निम्ति पनि यस्तै गर्नुहोला, फेरि तपाईँलाई मन्त्री भएको देख्न पाइयोस्।
हस्, धन्यवाद।
धन्यवाद।
यो चाहिँ तपाईँले आशीर्वाद दिएको कि गाली गरेको?
सुध्रेपछि, अहिले त गाली हो, अब सुध्रेपछि सही कुरा हो।
किनभने म पत्रकारिता जनताकै आवाज सहीसँग बोल्न सक्छु होला, तर मुलुक चाहिँ राजनीतिक दलका नेताले नै बनाउने हो, जो काम म सक्दिनँ होला।
होइन, एउटा कुरा त्यसलाई अनर्थ नलिनु होला। अहिलेको समाज फरक छ। अस्ति बङ्गलादेशमा 75,000 फलोवर भएको व्यक्तिले, 75 लाख फलोवर भएको मान्छेले चुनाव हारेको छ नि, बुढा हात हारेको छ नि।
75 लाख चुनाव पनि साह्रै बुढा।
त्यसैले तपाईँसित अहिले जति इन्टरभ्यू लिनु रहेछ त्यसको कुराबाट जिस्ट कुरा ल्याइन्छ नि, त्यसलाई राज्यमा गएर चाहिँ लागू गर्नु।
त्यो म तपाईँहरूलाई जनताबाट पाएका कुरा देश चलाउनेहरूलाई निरन्तर रूपमा दिइरहन्छु, तर तपाईँहरूलाई प्रश्न सोध्ने र तपाईँहरूलाई खबरदारी गरिरहने यो जिम्मेवारी कम्तीमा मेरो यो बोली चल्दासम्म हुन दिनुहोस्।
आज तपाईँ रिडीमा आउनुभएको छ, आज शिवरात्रिको दिन हो होइन? हे पशुपतिनाथ, हे शिव, अदूरदर्शी व्यक्तिहरूलाई सत्तामा नपुर्याइदेऊ।
हामी यही कामना गरौँ। हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर चन्द्र भण्डारीसँग आज प्रश्न प्रश्न साँच्चै नै हामीले भगवान्लाई फेरि पुज्यौँ या अर्को प्रश्न पनि उठ्न सक्छ। बस्ने धर्मनिरपेक्ष देशमा धर्मनिरपेक्षता लेखिएको संविधान तिमीहरू बनाउने अनि भगवान भाग्ने, अब कसम खान लगायो भने जस्तै भगवान भाग्न लगायो भन्ने पनि हुन्छ। तर हामी कम्तीमा पनि जनता भगवानसँग के चाहिँ भन्छौँ भने देशघाती, देश विकास नगर्ने, आफ्ना लागि मात्रै गर्नेलाई चाहिँ कम्तीमा पनि हे जनता तपाईँ शिवरात्रिको दिनमा यिनीहरूलाई नजिताउनुहोस्। डाक्टर चन्द्र भण्डारीसँगको आजको प्रश्न प्रश्न यहीँ सकिन्छ। नमस्कार।
Sponsored by.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.